सबैमा मेरो नमस्ते। जुन प्रकारले बिहारी जागरण मञ्चको कार्यक्रममा है विवाद भयो, जुन विवाद चाहिँ एउटा स्पिचलाई लिएर जो चाहिँ एक बिहारी समुदायकै सदस्यले राख्नु भएको थियो, अनि सिक्किमभरि उहाँको मागलाई आजको दिनमा है बुझेर हो या नबुझेर हो विरोध जनाइरहेको छ। अनि म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि आज धेरैजनाले गाली गर्ने काम बिहारी समुदायलाई गरिरहेको छ, तर म चाहिँ गाली गर्नु आएको होइन। म चाहिँ हाम्रो समाजलाई है गाली गरेर मात्रै भएन नि, तर त्यसको निचोडमा पुग्नु पर्यो। समस्या छ भने त्यसको समाधान हामीले खोजेको हुनु पर्यो। त्यो मूर्खे कुरा गरेर है, अशान्ति फैलाउने कुरा गरेर केही हुनेवाला छैन। अनि आजसम्म हाम्रो सिक्किमको स्थिति, सिक्किमको समाज जुन चाहिँ छ लेप्चा, भुटिया, नेपाली, आज हामी घट्दै गइरहेको छ। किन पुग्दैछौँ यो स्थितिमा? आज हामी दिनोदिन कमजोर हुँदै जाँदैछ। आज सिक्किममा ठुलो ठुलो कन्ट्र्याक्ट कामहरू सबै कसको हातमा छ तपाईँ हामीलाई यादै छ। ठुलो ठुलो कम्पनीहरू सिक्किममा छ, कसको हातमा छ तपाईँ हामीलाई यादै छ। अनि हामी तपाईँ भनेको चाहिँ सिर्फ त्यहाँको सेक्युरिटी गार्ड गर्ने है, त्यहाँको लेबर गर्ने, त्यहाँको प्याकेजिङमा काम गर्ने है, उनीहरूको ड्राइभर गर्ने मात्रै हामी आज सीमित भएको छौँ। हामी नोकर भएको छौँ आफ्नै जमिनमा। किन भन्ने प्रश्नहरू आउँछ नि त, होइन? किन भन्दाखेरि चाहिँ जस्तो प्रकारले बिहारी जागरण मञ्चदेखि एक वीरेन्द्र प्रसादज्यूले उहाँहरूको समाज, उहाँको समुदायको अधिकारको लागि कुरा गरे नि त, उहाँहरूलाई जातिप्रति कति माया रहेछ है। अनि हामी चाहिँ आरिस गरेर गाली गर्ने गर्छौँ। आरिस गरेर गाली गर्नुभन्दा चाहिँ हाम्रो मान्छेहरूले, एनजिओको ठुलो ठुलो व्यक्तिहरूले, नेताहरूले आफ्नो जातिलाई चाहिँ किन माया नगरेको? आज हेर्नुहोस् त, वीरेन्द्र प्रसादज्यूले बिहारी समुदायको अधिकारको त कुरा गर्यो गर्यो, तर उहाँले जुन हिजो भर्खर आएको प्रेस कन्फरेन्स छ त्यसमा हामी नेपाली समुदायदेखि पनि धेरै अधिकारदेखि वञ्चित छ, दबेर बसेको छ, अन्यायमा परेको छ भनेर उहाँले कुरा राख्नुभयो। अब अरूको जातिले चाहिँ हाम्रो जातिको लागि बोलिदिँदैछ, तर हाम्रो जाति चाहिँ सिर्फ अरूको जातिको पछाडि खुट्टा तान्नु मात्रै लागि परिरहेको छ। हेर्नुहोस् त, अब गाली गर्छ, गाली गरेर पनि केही निचोडमा त पुग्नु पर्यो नि है। जस्तो भन्नुहुँदैछ सिक्किममा इन्फ्लक्स बढ्यो, अनि इन्फ्लक्सलाई इन्ट्री कसले दिँदैछ त? सिक्किममा इन्फ्लक्सलाई इन्ट्री कसरी भयो म तपाईँलाई राख्न चाहन्छु। जब नेपाली सिट उड्यो नि, जब नेपाली सिट सिक्किममा थियो, रिजर्भेसन नेपालीलाई, नेपाली समुदायलाई थियो, त्यति बेला लेप्चालाई पनि थियो, भुटियालाई पनि थियो, नेपालीलाई पनि थियो, होइन? सिक्किम एउटा ट्राइबल स्टेट जतिकै थियो, त्यहाँ जेनरलको कुरा थिएन। जति नै प्लेन्स एरियाको मान्छेहरू होस्, हामीले जसलाई मधेसे पनि भन्छौँ, होइन? यो कुनै गाली होइन, मधेसकोलाई मधेसे भनेको नि त। मधेसेहरू भन्छौँ, भाइजीहरू भन्छौँ, भैया भन्छौँ, उहाँहरूलाई त कुनै जग्गा थिएन नि त त्यो समयमा, किनकि नेपालीको आफ्नो सिट थियो, लेप्चाको भुटियाको आफ्नो सिट थियो, तीन जातिको। जब नेपाली सिट उड्यो नि त्यति बेला नेपाली जातिलाई जेनरल बनायो। अनि जेनरल बनाउँदाखेरि प्लेन एरियाको होस् या जहाँसुकैको होस्, सबैले मौका पायो जेनरलमा कन्टेस्ट गर्ने, जेनरलमा होइन, भोटिङ राइट्स सबैले पायो। त्यसरी चाहिँ इन्फ्लक्स बढेको। आजको दिनमा हेर्नुहोस्, अब हाम्रो जाति मिल्ने, जसो नेपालीको कुरा गरौँ होइन, हामी सिक्किममा नेपाली समुदाय भए तापनि, नेपाली भाषी भए तापनि हाम्रो जाति मिल्ने नेपालमा छ एउटा, होइन। हामी भुटिया शेर्पा भए पनि हाम्रो जाति मिल्ने टिबेटमा छ, भुटानमा छ, अनि लेप्चाहरूको यहीँ हो। अनि हाम्रो जाति मिल्ने त सबै इन्टरनेसनल बोर्डर छ, त्यसै काँडे तार छिरेर आउने पनि आजको दिनमा सम्भव छैन, होइन, स्ट्रिक्ट भइसक्यो। तर प्लेन्स एरियाहरूको त जुन भोटिङ राइट्स सिफ्ट आरामले गर्नु सकिन्छ। जब नेपाली सिट उड्यो त्यति बेला आरपी एक्ट लाग्यो, अनि आरपी एक्टमा चाहिँ तपाईँको भोट सिफ्ट गरेर आउँदा भयो, बस्दा भयो। त्यसै कारणले बजारमा हेर्नुहोस् न, आज उहाँहरूको सङ्ख्या बढिरहेको छ। यो मैले सिर्फ तपाईँलाई सत्य कुरा राख्ने कोसिस गरेको है, होइन, मैले कसैको विरोध गर्नु चाहेको होइन, विरोध पनि छैन मेरो। मैले भन्नु चाहेको उहाँहरू त भोटिङ सिफ्ट गरेर आउँदा हुन्छ, त्यसै कारणले उहाँहरूको तादाद बढिरहेको छ। अनि हाम्रो त सिफ्ट अब टिबेट र भुटानदेखि भोटिङ राइट सिफ्ट गर्दा हुन्छ यता, अनि नेपालदेखि भोटिङ राइट सिफ्ट गर्दा हुन्छ यता? हुँदैन नि। तर हाम्रो सिक्किममा भएको एनजिओहरू चाहिँ हाम्रै जातिको पछाडि लागेको लागेको है, खुट्टा तानेको तानेको, अनि आज हामी कमजोर भएर गएको छौँ। हाम्रो समुदाय जति पनि छ, लेप्चा, भुटिया, नेपाली, आरिस गर्छौँ हामी एकअर्कामा, मेरो भाग पो खोसिदिन्छ कि भन्ने। तर हामी यो सोच्दैनौँ, मेरो जातिको मान्छे उँभो लाग्यो भने भोलिको दिनमा मलाई पनि काहीँ न काहीँदेखि काम लाग्छ भन्ने हामी सोच्दैन कहिले पनि। तर अरूले त्यस्तो सोच्दैन है। आज वेस्ट बङ्गालमा हेर्नुहोस् त, ममता ब्यानर्जीले बङ्गलादेशी चेपेको हेर्नुहोस् त, आज मोदीले हेर्नु हिन्दू चेपेको। अनि हाम्रो जातिले चाहिँ हाम्रो जाति किन नचेपेको? हामी चाहिँ सिर्फ एक दुई दिनको पब्लिसिटीको लागि, एक दुई दिनको त्यो पोलिटिकल माइलेजको लागि क्या नाटक गर्छौँ, तर हामी कहिले आफ्नो जातिलाई न्याय दिलाउने काम गर्दैन। हामी खेद्दो लाग्छौँ, यसको काट्नुपर्छ त्यसको काट्नुपर्छ भनेर हामीले देखिरहेको छौँ। तर हाम्रो एनजिओहरू देख्यो कहिले यो जातिलाई त अन्याय भएको रहेछ, यो व्यक्तिहरूलाई त अन्याय भएको रहेछ, यिनीहरूलाई न्याय दिनुपर्छ भनेर खेद्दो लागेको देख्नुभयो? छैन। किन छैन भन्दाखेरि यहाँ सिर्फ ब्रेकिङ न्युज दिनु है, ठुलो ठुलो कुरा गर्नु, मान्छेलाई तर्साउनु, मान्छेलाई हेप्नु मात्रै काम आज भइरहेको छ। म त एउटा है बस्तीवाला लेफ्ट आउट सिक्किमिस पिपलको प्रेसिडेन्ट हो। हाम्रो त माग छ सरकारप्रति है, एनआरसी लागू हुनुपर्छ। एनआरसीले के गर्छ? सिक्किमको सिटिजन को हो को होइन त्यो छुट्याउँछ प्रमाण चेक गरेर। एसआइआर लागू हुनुपर्छ। एसआइआर पनि मैले त कट अफ इयर 26 अप्रिल 1975 राखेर गर्नुपर्छ भनेको छु, तर यो सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि चाहिँ आरपी एक्ट लागिसकेपछि चाहिँ इलेक्सन कमिसनले उहाँहरूको नियमहरू सबै आरपी एक्टको हिसाबमा गर्छ, अरू कानुनको हिसाबमा होइन। त्यसै कारणले आज भोटिङ सिफ्ट भइरहेको छ जुनै पनि स्टेटदेखि सिक्किममा, होइन। नत्र भने त सिर्फ सिओआई र सिक्किम सब्जेक्टले मात्रै भोट हाल्नु पाउँछ नि त, राजाको समयकालको कानुन हेऱ्यो भने त। यो कुराहरू हो। त्यसै कारणले म त मेरो प्रिय दाजुभाइहरूलाई यति नै भन्नु चाहन्छु, अरूसँग डराउनुभन्दा अगाडि आफू चाहिँ मजबुत हुनुपर्छ, आफ्नो समुदायलाई मजबुत बनाउनुपर्छ, आफ्नो जातिलाई मजबुत बनाउनुपर्छ। त्यहाँदेखि कसैसँग डराउनु पर्दैन। आफ्नो थैलो चाहिँ टाइट बाँध्नु, अरूलाई चोर नलाउनु भन्छ नि, त्यो हुनुपर्छ। अनि म अन्तमा यति नै भन्नु चाहन्छु, हेर्नुहोस् है, अब जुन बिहारी जागरण मञ्चको त्यहाँदेखि लिएर यो विवाद भयो है, किसिम गाली गर्छ है उहाँलाई, हाम्रो मान्छेहरूले गाली गर्छ, मेन्टालिटी अब त्यस्तै छ कतिजनाको, सबैको होइन। तर लास्टमा भिक्टिम चाहिँ कसलाई बनाउँछ याद छ?
गाउँ बस्तीमा बस्ने लेप्चा, भुटिया, नेपालीको परिवार जो राजाको समयकालदेखि छ, रेसिडेन्सियल सर्टिफिकेट, त्यो डेथ सर्टिफिकेट जस्तो बोकेर बसेको छ, त्यसलाई भिक्टिम बनाउँछ। त्यो त यहाँको होइन रहेछ भन्ने खालको हेप्छ, कमजोरलाई हेप्छ है। अनि कमजोरलाई हेप्ने को हुन्छ तपाईँलाई यादै छ, जहिले पनि शोषक सामन्तीहरू। पावरफुल व्यक्तिलाई हेप्नु सक्दैन, पैसा भएकोहरूलाई हेप्नु सक्दैन। बिचरा राजाको समयकालदेखि गाउँ बस्तीमा, रिमोट एरियामा खेती किसान गर्दै आएको, खुन पसिना एक गरेर सिक्किमलाई योगदान दिँदै आएको है, सिक्किमको जङ्गललाई त्यति बेलाको समयमा फारेर बस्ने लायकको एउटा गाउँ बस्ती बनाएको है, हिँड्नु नसक्ने जग्गामा है ज्यानको जोखिम हालेर बाटो चिरी चिरी बनाएको, त्यस्तोहरूलाई हेप्छ आजको दिनमा। यो हो असलियत सिक्किमको। अनि अन्तमा म सिक्किम सरकारलाई यति नै बिन्ती टक्राउन चाहन्छु, हेर्नुहोस्, तपाईँहरूले देखि नै रहनु भएको छ, उहाँले पनि हिजोको प्रेस कन्फरेन्समा बिहारी जागरण मञ्चको सदस्यले नेपाली समुदाय भनेर मात्रै भन्नुभयो, छुट्टेकोहरू छ भनेर। अलिकति करेक्ट गर्नु चाहन्छु, यहाँ नेपाली समुदायको मात्र होइन, लेप्चा समुदायको पनि केही परिवार छ, अनि भुटिया समुदायको पनि केही परिवार छ, अनि नेपाली समुदायको पनि छ। यसमा कुनै जातिवादी कुरा गर्ने छैन, तर हामी जति पनि तीन जाति छ एक भएर मजबुत हुने समय हो। सरकारलाई त यति नै भन्छु, तपाईँले जाति नहेरिदिनुहोस्, तर हाम्रो ऐतिहासिक प्रमाणपत्रको हिसाबमा हामीलाई न्याय दिनुहोस्। आज सिक्किम कमजोर हुँदैछ, फर्टिलिटी रेट घटेर गएको छ। अब सबैको अगाडि छ, यो भने पनि निकै ज्ञानी भएछ भन्छ होला, तर हाम्रो सिक्किम चाहिँ भेन्टिलेटरमा पुगिसकेको छ। अझै पनि हाम्रै जातिलाई हेप्ने, थिचोमिचो गर्ने काम गरिरह्यो भने हामीले त दुःख पाउँछै पाउँछ, तर यसको नोक्सान चाहिँ हाम्रै जातिलाई हुन्छ है। त्यति नै भन्न चाहन्छु। धन्यवाद।